नमस्कार, म कमलजङ रावल तपाईहरुलाई हाम्रो अनलाइन सोलुसन युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई सुदूरपश्चिम प्रदेश लोकसेवा आयोगले खुलाएको चौथो र पाँचौं तहको लागि खुलाएको जब भ्याकेन्सीको भिडियो लिएर उपस्थित भइसकेको छु। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई कुन कुन पदमा कुन कुन कति कति संख्यामा माग खुलाइएको छ सम्पूर्ण जानकारी म यसै भिडियो मार्फत हजुरलाई दिन गइरहेको छु। अब तपाईहरुले देख्न सक्नुहुन्छ प्रदेश लोकसेवा आयोग सुदूरपश्चिम प्रदेशको अफिसियल वेबसाइट। अफिसियल वेबसाइटमा आइसकेपछि तपाईहरुले देख्न सक्नुहुनेछ सुदूरपश्चिम प्रदेशले खुलाइएको भ्याकेन्सी। यो प्रथम पटक प्रकाशित मिति 2079 साल 3 महिना 8 गते खुलाएको थियो। अब यो भ्याकेन्सी म तपाईहरुलाई त पढेर सुनाउन गइरहेको छु। यो खास भ्याकेन्सी चाहिँ प्रशासन योजना तथा सूचना शाखातर्फ नेपाल इन्जिनियरिङ सेवा चौथो र पाँचौं तर्फ खुलाइएको थियो। अब म ढिलो नगरी तपाईहरुलाई त सरसरी यो पढेर सुनाउन गइरहेको छु। यदि तपाईहरु पनि हेर्दै हुनुहुन्छ भने हाम्रो भिडियोलाई त पज गरेर हेर्न सक्नुहुनेछ। प्रदेश निजामती सेवा अन्तर्गत नेपाल इन्जिनियरिङ सेवा चौथो र पाँचौं प्राविधिक पदहरूको लागि खुलाइएको छ। बढुवाद्वारा पदपूर्ति हुने संख्यामा सम्बन्धित सूचना भनेर उल्लेख गरिएको छ। सूचना नम्बर तपाईहरुले देख्न सक्नुहुनेछ। कर्मचारी योजना ऐन 2075 को दफा नम्बर 12 को व्यवस्थापन बमोजिम सुदूरपश्चिम प्रदेश र अन्तर्गत निकायका रिक्त रहेका पदहरूको पदपूर्तिको लागि भौतिक पूर्वाधार र विकास मन्त्रालयको सुदूरपश्चिम प्रदेश धनगढी कैलालीबाट प्राप्त माग संख्याको प्रतिशत निर्धारण गरी कायम भएका आप्रा तथा बढुवाद्वारा पूर्ति हुने गरी पद संख्याको विवरण आयोगको अभिलेख सुरक्षित राखिएको छ। बढुवाको तर्फबाट उक्त पदहरूको पदपूर्ति र प्रदेश निजामती सेवा सम्बन्धी कानुन बमोजिम हुने व्यवहार समेत सबैमा जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ भनेर उल्लेख गरिएको छ। त्यसैगरी प्रदेश निजामती सेवा अन्तर्गत नेपाल इन्जिनियरिङ सेवा पाँचौं र चौथौं तहका प्राविधिक पदहरूको लागि भनेर उल्लेख गरिएको छ। माथि चाहिँ हाम्रो बढुवाद्वारा थियो भने चाहिँ तल चाहिँ हाम्रो के छ त खुल्ला तथा समावेशीको लागि तल रहेको छ। सूचना नम्बर तपाईँले देख्न सक्नुहुनेछ 11/2078-79। यो चाहिँ 8 गते चाहिँ भ्याकेन्सी पब्लिक गरेको थियो। कर्मचारी प्रयोजनका लागि ऐन 2075 दफा नम्बर 12 को व्यवस्थापन अनुसारको प्रदेश सरकार र अन्तर्गतका रिक्त भएका न्याय पदहरूमा खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकाले न्याय बमोजिम उमेर पुगेका उम्मेदवारहरूलाई दस्तावेज आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले आयोगको वित्तीय दस्तावेज प्रणाली www.ppsconline.sudurpashchim.gov.np मा गएर तपाईँले यो अनलाइन पेश गर्नुपर्ने छ भनेर उल्लेख गरिएको छ। यसैगरी पाँचौँ तहका लागि चाहिने प्राविधिक पदहरू तल उल्लेख गरिएको छ। यो पनि म तपाईँहरूलाई पढेर सुनाउन गइरहेको छु। तपाईँहरूले विज्ञापन नम्बर देख्न सक्नुहुन्छ 537-07879। पद सेवा र उपसमूह रहेको छ भने sub engineer engineering civil general highway भनेको छ। यसमा चाहिँ विज्ञापनको किसिममा चाहिँ खुल्ला रहेको छ। माग सङ्ख्या चाहिँ 3 जना मागेको छ यसमा चाहिँ सिभिलमा। त्यसै गरी 2 नम्बरमा रहेको छ sub engineering engineering civil general highway, यसमा पनि महिलातर्फ 1 जना मागेको छ। त्यसै गरी 3 नम्बरमा रहेको छ sub engineering engineering civil fielding and operator भनेको छ, यसमा पनि खुल्लामा 2 जना मागेको छ। त्यसै गरी 4 नम्बरमा रहेको छ sub engineering civil welding and assistant भनेको छ, महिलामा पनि यसमा 1 जना मागेको छ। त्यसै गरी 5 नम्बरमा रहेको छ civil engineering fielding and assistant आदिवासी जनजातिबाट पनि 1 जना मागेको छ। यसमा पनि तपाईँको पाँचौँ तहको लागि चाहिँ 8 जना मागेको जम्मा जम्मी। त्यसै गरी ख नम्बरमा रहेको छ, अघि चाहिँ हामीले पाँचौँ तहको कुरा गऱ्यौँ, अब चाहिँ हामीले चौथो तहको कुरा गर्न गइरहेका छौँ। चौथो तहमा रहेको छ विज्ञापन नम्बर 542-078-79 पद सेवा समूह रहेको छ खानेपानी तथा सरसफाइ टेक्निकल इन्जिनियरिङ सेवा सिभिल सेनिटरी भनेको छ। यसमा चाहिँ खुल्लामा चाहिँ 2 जना मागेको छ भनेपछि खानेपानी तथा सरसफाइ टेक्निकल सिभिल इन्जिनियर सिभिल श्याम रहेको छ चाहिँ पद। यसमा पनि महिलामा चाहिँ 1 जना, खुल्लामा चाहिँ पनि 2 जना। त्यसै गरी खानेपानी त्यसै गरी पद चाहिँ श्याम रहेको छ। आदिवासी जनजातिमा पनि 1 जना मागेको छ। यसमा पनि जम्मा जम्मी चाहिँ त 4 जना मागेको छ। यो त हाम्रो पद सङ्ख्या, किसिम र माग सङ्ख्या हामीले तपाईँहरूमा एक्सप्लेन अथवा छलफल गर्ने। अब तपाईँहरूलाई त चाहिनुपर्ने योग्यताहरू, परीक्षा कहिले हुन्छ, कसरी हामीले अनलाइन आवेदन दिन सकिन्छ भन्ने कुराहरू सम्पूर्ण कुराहरू अब छलफल गर्न गइरहेका छौँ। परीक्षाको किसिम रहेको छ लिखित र अन्तर्वार्ता हुनेछ। त्यसै गरी लिखित परीक्षाको मिति भनेको छ पछि प्रकाशन गरिनेछ भनेको छ। सुदूरपश्चिमको अफिसियल वेबसाइटमा के त तपाईँहरूलाई पछि पब्लिक गरिनेछ भनेर यहाँ भनिएको छ। परीक्षाको माध्यम भनेको छ परीक्षाको माध्यम नेपाली र अङ्ग्रेजी दुवै हुनेछ, हुन सक्नेछ भनेर उल्लेख गरिएको छ। दस्तावेजको माध्यम भनेको चाहिँ विज्ञापित सबै पदहरूको लागि अनलाइन प्रणालीको मार्फत बुझाउनु पर्नेछ भनेर उल्लेख गरेको छ। आयोगको अनलाइन प्रणाली तपाईँहरूलाई मैले अघि पनि भनिसकेको छु अथवा हाम्रो भिडियोको डिस्क्रिप्सनमा पनि हामी तपाईँहरूलाई के त यो कर्णाली प्रदेशको सरी सुदूरपश्चिम प्रदेशको वेबसाइट हामी तपाईँहरूलाई हाम्रो भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिनेछौँ। त्यहाँबाट पनि तपाईँहरूले डाइरेक्ट अफिसियल वेबसाइटमा आउन सक्नुहुनेछ। अब दस्तावेज दस्तुर भनेको छ। अब पाँचौँ तहको लागि चाहिँ रु 400 रुपियाँ रहेको छ।
समावेशी तथा थप विज्ञापनमा आवेदन उम्मेदवारहरूको लागि चाहिँ थप रु 200 रहेको छ भनेपछि खुल्लामा चाहिँ 400 रुपियाँ रहेको छ। तपाईँको कुनै पनि थप समावेशी छ भनेपछि तपाईँलाई 200 रुपियाँ चार्ज लाग्नेछ भनेर उल्लेख गरेको छ। यो चाहिँ हाम्रो पाँचौँ तहको लागि। अनि चौथो तहको लागि चाहिँ रु 300 रुपियाँ लाग्नेछ खुल्लाको लागि। यदि थप समावेशी छ भने चाहिँ 150 लाग्नेछ भनेर उल्लेख गरिएको छ। दस्तावेज दस्तुर बुझाउने विधि र स्थान भनेको छ। आयोगको अनलाइन प्रणाली तपाईँले अघि भनिसकेको छु। यहाँ गएर माई एप्लिकेसनमा गरी एप्लिकेसनमा क्लिक गरी आफूले एप्लाई गरेको बटनमा क्लिक गरेर ब्याङ्क अथवा राष्ट्रिय वाणिज्य ब्याङ्क अथवा सेलेक्ट गरी अनलाइन पेमेन्ट अफलाइन पेमेन्ट कुनै पनि एउटा छान्नुहोस्, त्यहाँबाट तिर्नुहोस् भनेको छ। यसमा चाहिँ अनलाइनमा चाहिँ हाम्रो कनेक्ट आइपिएस रहेको छ भने चाहिँ अफलाइनमा हाम्रो राष्ट्रिय वाणिज्य ब्याङ्क रहेको छ। तपाईँले त्यहाँबाट गएर पनि बुझाउन सक्नुहुनेछ। कनेक्ट आइपिएसमा डाइरेक्ट युजर कनेक्ट गरी तपाईँलाई यो त अनलाइन पे गर्दाखेरिको केही कुराहरू छ। तपाईँले अब चाहिँ अपलोड गर्नुपर्ने कागजात चाहिँ भनेको छ विद्युतीय दस्तावेज पेश गर्दा उम्मेदवारहरूले गरिएका अनुसारको सम्पूर्ण विवरणहरू भरी शैक्षिक योग्यता समावेशी खुल्ने कागजात लगायत सम्बन्धित विज्ञापन तोकिएको कागजात अनलाइन दस्तावेज प्रणालीमा स्थान PDF फर्मेटमा अपलोड गर्नुपर्नेछ भनेर उल्लेख गरेको छ। तपाईँको PDF कसरी बनाउने भन्ने कुरा केही समस्या भएपछि हामीले अघिल्लो भिडियो बनाइसकेका छौँ। तपाईँले के त त्यहाँबाट गएर पनि PDF note, PDF file, PDF format कसरी बनाउने भनेर तपाईँले त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। सबै उम्मेदवारहरूको लागि आफ्नो नागरिकताको प्रमाणपत्र पछाडि अगाडिको बेला हालसालै खिचेको पासपोर्ट साइजको फोटो JPG फर्ममा अपलोड गर्नुपर्नेछ भनेको चाहिँ तपाईँको photo, signature, PDF file, JPG फाइलमा कसरी बनाउने भन्ने कुराहरू मैले तपाईँलाई अघि भनिसकेँ। तपाईँले त्यहाँबाट गएर पनि डाइरेक्ट हेर्न सक्नुहुनेछ। उम्मेदवारहरूको वित्तीय दस्तावेज भर्दा व्यक्तिगत तथा शुद्धिकरण गरी विवरण दस्तुर भएको आफैले के त सुनिश्चित गर्नुपर्नेछ। विवरण भर्दा अनिवार्य रूपमा के त उम्मेदवार आफै आफ्नो मोबाइल नम्बर, इमेल हाल्नुपर्नेछ अथवा उल्लेख गर्नुपर्नेछ भनेको छ। केही समस्या भएपछि तपाईँहरूलाई के त त्यही मेल र मोबाइल नम्बरमा के त SMS आउनेछ भनेर उल्लेख गरिएको छ। अथवा तपाईँले फर्म भर्दाखेरि केही समस्या भयो भने जवाफदेही तपाईँहरू उम्मेदवार नै हुनुपर्नेछ भनेर उल्लेख गरिएको छ। अर्को कुरो रहेको छ दस्तावेज दिने अन्तिम मितिको भनेको छ। अन्तिम मिति 2079 साल 3 महिना 28 गतेसम्म रहेको छ भनेपछि डबल दस्तुर चाहिँ 2079 साल 4 महिना 3 गतेसम्म चाहिँ डबल दस्तुर रहेको छ। उम्मेदवारहरूको उमेरको हद भनेको छ पुरुषको हकमा चाहिँ 2079 साल 3 महिना 28 गतेसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननागेको, यदि महिला र अपाङ्गको हकमा छ भने चाहिँ 40 वर्ष ननागेको, यदि बालावाला स्थानीय निजामती सेवा कर्मचारीको हकमा यदि हुनुहुन्छ भनेपछि हक लाग्ने छैन भनेर उल्लेख गरेको छ। अन्तर्वार्ता दिने लिखित मिति भनेको छ लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना प्रकाशन गरिनेछ भनेर उल्लेख गरेको छ। पद रहे गर्नुपर्ने कामहरूको विवरण भनेको छ सेवा सम्बन्धी प्रचलित कानुन बमोजिम गरिनेछ भनेको छ। यो चाहिँ पछि तपाईँको के त संस्था अनुसार प्रचलित नियम कानुन अनुसार गरिनेछ भनेर उल्लेख गरेको छ। त्यसै गरी अब सेवा सुविधा भनेको त सेवा सुविधा प्रचलित कानुन बमोजिम हुनेछ भनेर उल्लेख गरेको छ। अब यसै गरी तपाईँहरूले न्यूनतम शैक्षिक योग्यता भनेको उल्लेख भनेको छ। पाँचौँ तहको लागि चाहिँ पद सेवा उपसमूहको लागि चाहिँ सब इन्जिनियरिङ, सिभिल इन्जिनियरिङ जन मान्यता प्राप्त शिक्षा संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा प्रमाणपत्र तह वा शोषण उत्तीर्ण गरेको हुनुपर्ने पाँचौँ तहको लागि। सब इन्जिनियरिङ, इन्जिनियरिङ सिभिल हाइवेको लागि चाहिँ मान्यता प्राप्त शिक्षा संस्थाबाट सम्बन्धित इन्जिनियरिङ विषयमा प्रमाणपत्र वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ भनेर उल्लेख गरेको छ। त्यसै गरी 3 नम्बरमा रहेको छ sub engineering, engineering civil building and assistant भन्ने चाहिँ मान्यता प्राप्त शिक्षा संस्थाबाट सिभिल तथा असिस्टेन्टल इन्जिनियरिङ विषयमा प्रमाणपत्र पाई सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ भनेर उल्लेख गरिएको छ। यो त हाम्रो पाँचौँ तहको लागि भयो। अब हामी चौथो तहको लागि कुरा गर्नेछौँ। चौथो तहको लागि खानेपानी तथा सरसफाइ टेक्निकल इन्जिनियरिङ सिभिल स्ट्यानरी मान्यता प्राप्त शिक्षा संस्थाबाट एसएलसी वा सोसर उत्तीर्ण गरी खानेपानी तथा सरसफाइ विषयमा तालिम प्राप्त गरी सम्बन्धित विषयमा 2 वर्षको अनुभव प्राप्त गर्नुपर्नेछ, अनुभव गरेको हुनुपर्नेछ भनेर उल्लेख गरेको छ। ग्रेड वृद्धि प्रणाली लागू भएको प्रस्ताव एसएलसी वा सोसर उत्तीर्ण गरी उम्मेदवारहरूको हकमा 2 जिपिएको रूपमा चाहिँ 2 वा सोभन्दा माथि ग्रेड पोइन्टहरू प्राप्त गरेको हुनुपर्ने न्यूनतम योग्यता पुरा भएको मानिनेछ भनेको छ। तपाईँको के त 2 पोइन्ट जिपिए चाहिँ 2 भन्दा कम छ भने तपाईँले एप्लाई गर्न पाउनुहुन्न, किनभने चाहिँ यहाँ न्यूनतम भनेको 2 पोइन्ट जिपिए ल्याउनु पर्नेछ भनेर उल्लेख गरिएको छ। खुल्ला तथा समावेशीको परीक्षाको लागि विशेष सूचना भनेको चाहिँ यो तपाईँहरूले पढ्न सक्नुहुनेछ। यदि पढ्न चाहनुहुन्छ भने चाहिँ हाम्रो भिडियोलाई पज गरेर तपाईँहरूले हेर्न सक्नुहुन्छ। यदि हेर्नै चाहनुहुन्छ भनेपछि हाम्रो च्यानलको अथवा हाम्रो भिडियोको यो डिस्क्रिप्सनमा पनि मैले राखिदिएको छु, तपाईँले त्यहाँबाट पनि डाउनलोड गरेर हेर्न सक्नुहुनेछ। समावेशी समूहमा विज्ञापन दस्तावेज उम्मेदवारको लागि विशेष निर्देशन भनेको चाहिँ यो त हजुरहरूले त पढिदिनु होला। आदिवासीको हकमा, मधेसीको हकमा, दलितको हकमा र अपाङ्गको हकमा, त्यसै गरी पिछडिएको हकमा पनि रहेको छ। अब दरपत्र भनेको चाहिँ यो चाहिँ हजुरहरूले पढ्न सक्नुहुनेछ। आजको त हाम्रो भिडियो कुन कुन पदमा कति कति सङ्ख्यामा माग भ्याकेन्सी खुलाएको थियो यो तपाईँहरूलाई सम्पूर्ण जानकारी दियौँ। अब यसमा कसरी अनलाइन एप्लाई गर्न सकिन्छ भनेर तपाईँहरूलाई त हामी एउटा नयाँ भिडियो ल्याएर उपस्थित हुने नै छौँ। यदि तपाईहरुलाई यसमा पनि केही कुराहरू कन्फ्युज भयो, केही कुराहरू गाह्रो भयो, केही कुराहरू बुझ्नु भएको छैन भने चाहिँ दिएको सम्पर्क नम्बर 091527600मा कन्ट्याक्ट गरेर तपाईले बुझ्न सक्नुहुन्छ। यदि तपाईहरुले यहाँ मेल दिएको छ, मेलमा पनि तपाईहरुले के त कमेन्ट बक्स छोडिदिनु होला, तपाईको के त समस्याको समाधान हामी गर्ने नै छौँ भन्दै आजको हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। हामी तपाईहरुको माझमा के त यसमा कसरी अनलाइन एप्लाई गर्न सकिन्छ भन्ने भिडियो केही समय चाहिँ उपलब्ध गराउने नै छौँ भन्दै अहिलेलाई बिदा हुन्छु। हस्, धन्यवाद।